गाइज, हामी चाहिँ आफ्नो दिदी, म चाहिँ मेरो दिदीलाई सरप्राइज दिनको लागि दिपायल गइरहेको थिएँ होइन। आज 2 बज्नेतिर हामी गाडी चढेको थियौँ, 2 बजीभन्दा अलिकति अगाडितिर, तर गाडी एकदम ढिलो चलिरहेको थियो, त्यही भएर 2:30तिर हामी यहाँबाट हिँडेको थियौँ। मैले लास्टमा आएर यो गाडी बिग्रियो, गाडीको सबै मोटर सोटर के के चल्यो, त्यो गाडी हो। अनि मान्छेहरू चाहिँ हामी सब अल्पत्र हौँ, सबै गाडी जाने मात्रै हो, आउने गाडी कुनै पनि छैन। हाम्रो थाहा छैन हामी कसरी जाने हो। कस्तो लागिरहेको छ मम्मी? पानी पर्नु आँटेछ है गाइस, हेर्नु सक्नुहुन्छ यस्तो पहाडमा गाडी पनि आउँदैन। झनै काफल खाँदै खाँदै स्याउलेबाट रमाइलो गर्दै आएको, लास्टमा गएर गाडी बिग्रियो, पानी पर्न लाहा। हे भगवान्, हाम्रो रक्षा गर्नु होला। त्यही हो गाइस, अब हेर्दै जाऊँ के के हुन्छ। गाइस, हामीले चाहिँ होइन एउटा गाडी पायौँ, जसमा चाहिँ यस्तो छ हालत, केही भए पनि पायौँ हामीले। अब हामी यहाँबाट दिपायल गइरहेछौँ। फोन गरेर अङ्कललाई बाइकमा बोलाएको थिएँ, तर बाइक आउँदासम्म गाडी नै पायौँ हामीले, तर मम्मी उठिरहनु भएको। अब एकैछिनमा पुगिन्छ, अनि त्यसपछि भेटौँ। सो गाइज, हामी दिपायल पुगिसकेको छौँ।
अलि अगाडि।
बल्ल बल्ल एउटा गाडी पाएर राम्रोसँग बसेर हामी आयौँ,
ल यहीँ रह।
पुग्यौँ। ये
ल देऊ अङ्कललाई। ला ए क्यामेरा।
सो गाइज,
सो गाइस, हामी मेरो मोबाइल खोइ।
हामी हिँड्दैछौँ। सो गाइज, हामी पुगिसकिसकेको छौँ। ये हजुर हेर्नु सक्नुहुन्छ गाइज, यस्तो डाँडा छ। त्यही हो। हे रोक्नु पर्छ नि, बिर्सिरहेको। सरप्राइज दिन भनेको बाटोमा गाडी बिग्रिएर सब सरप्राइजको भान्डा फुटिहाल्यो।
ए मलाई बोका अब त।
के ढोका
कति लानु भाइ? ऊ के अरे कुनै के होला भनेको छैन मैले।
भन्नु दिदीलाई, अङ्कललाई फोन गरेँ मैले, बाटो बिग्रिएर भने, ए गाडी बिग्रिएर।
सरप्राइज दिन्छु भनेर एकछिन नगर नानी भने मैले। अहिले भनेको छैन बुनुलाई। आउनुभयो कि नै बुनुहरू दुई ठाउँमा मेरो आउनुभयो होला
खै कता हो?
अहिले फोन गर्नु मिल्छ बाँकी।
ए आमा,
आइसक्यो बाहिर निस्कियो।
पुग्नु भएको छैन दिदी?
पानी परेर रोकिएको थियो भन्नु।
यहाँ पनि यहाँनिर पानी परेको, यहाँनिर नपरेको के हो?
भयो कहिले ठुलो
किन गरे थाहा भयो?
माने आऊ, मैले अहिले फोन गरेँ बेला त त्यही हो, माने आऊ मैले। नै अहिले ड्याडीले फोन गरे बेला त मैले माने आऊ, सायद बुनु आइहाल्यो क्या। ठुलो ड्याडी आउनु भएन।
उता हो के अरे त्यो यहाँनिर हो र त्यो।
हे गाइस,
हेलो गाइस, अब चाहिँ हामी पानीपुरी खान गइरहेको छौँ। उता माथि उता चाहिँ पानीपुरी पसल छ, त्यहाँ चाहिँ मिठो पाइन्छ। त्यस्तो धेरै मिठो पनि नै, ठिकै हुन्छ।
ठिकै हुन्छ, खान मन लाग्यो।
त्यही नि हामीलाई खान मन लाग्यो। हामी चाहिँ त्यो कहिलेकाहीँ खान्छौँ, वर्षको एकचोटि चाहिँ नभनौँ, दुई तिनचोटि,
दुई तिनचोटि। गाइस हेर्नु पहाड कस्तो खतरा छ।
महिनामा एक दुईचोटि भनौँ, एकचोटि।
आज धन्न गर्मी नरहेछ यतातिर।
मलाई चाहिँ खोकी लाग्दैछ धेरै दिन बसेको। आज चाहिँ मौसम कुल कुल ठन्डा ठन्डा छ, मौसमले च्यालेन्ज दिइरहेछ।
अँ के आज क्या रमाइलो छ के। त्यही हो गाइस, हामी
अब हामी चाहिँ पानीपुरीको भेटौँला।
खाएपछि भेटौँला। गाइज, हामी चाहिँ यहाँ मोबाइल ग्यालरीमा आएको छौँ दिदीको फोनको कभर किन्नलाई। एन्ड त्यही हो, यहाँ पसलमा कोही पनि छैन। हामी यहाँ मोबाइलको कभर किन्न आएको हो।
अङ्कल
त्यही हो, अब कभर किनेपछि देखाउँछु है गाइस म हजुरहरूलाई। यहीँ हेर्दै गर्नु न, यहाँ लेखा हुन्छ त 12 प्रो लेखा।
पुदिना न के अरे कभर चाहिन्छ 12 प्रोको।
हे गाइज, अहिले चाहिँ हामी घरमा छौँ। अनि यहाँ चाहिँ साग केलाउँदै हुनुहुन्छ दिदी र आन्टीहरू, यस्तो छ।
साग केलाउँदैछौँ, हेर्नु सक्नुहुन्छ हाम्रो सागहरू। अब चाहिँ एकछिनमा साग बनाउने छौँ। बोल्नु,
बोल्दैन।
हाम्रो साग हेर्नु भन्नु।
मैले बोल्दैन अब।
हाम्रो साग हेर्नु।
के लाउँदैछु भन्नु।
म चाहिँ केलाको भिडियो बनाइरहेको किनकि मलाई आउँदैन।
खासै राम्रो त नरहेछ।
अब यसपछि धुन्छु म।
हे गाइज, अब दिदी साग धुन गइरहनु भएको छ।
अहिले यस्तो धेरै वेस्ट। अब म साग धुनु गएको।
गाइस, म पनि जान्छु अब साग धुन दिदीसँग। ओहो, के अड्क्यो कि खुट्टामा अघिबाट? आछि।
खाएको के हो?
ओके।
सो म चाहिँ हिँडिरहेको छु अहिले होइन। सो दिदी चाहिँ धुन गइसक्नु भएको छ, हेर्नु सक्नुहुन्छ हजुरहरू। ए अब हामी बेलुकामा भेटौँला। त्यो रातिमा लाइटिङ यस्तो राम्रो आउँदैन कि, त्यही भएर रातिमा भ्लग नहुन पनि सक्छ, त्यही हो। गाइस, म चक्लेट खाइरहेको छु।
ल ल, लाइन आउने होइन क्या आज, के भयो त?
लाइन आएन, चार्ज कसो गर्ने त? इन्भर्टर छ, चार्ज भइहाल्छ नि। बिरयानी हो, बिरयानी हो कि पुलाउ थियो?
जे भने हुन्छ, बिरयानी भने हुन्छ, पुलाउ भने पनि हुन्छ। मलाई चाहिँ धेरै भएको।
गाइस, हामी कहाँ खायौँ?
धनगढीमा खाएको राति तिमीले, मैले, माइजूले, सन्ध्या।
कसले दिएको रे हामीलाई?
दिएको कसै कसैले, भन्न चाहिँ मिल्दैन, त्यो चाहिँ राजको कुरा हो।
गाइस, म हजुरहरूलाई एउटा कुरा भन्छु, मैले पुरै आधीभन्दा बढी भ्लग सुट गरिसकेको थिएँ। लास्टमा गएर मेरो अर्डर लगाएको रहेछ त्यो भ्लग सबै। अब मेरो भ्लग आधी गयो, के छैन, अब म फेरि कन्टिन्यू गर्छु। अहिलेसम्म चाहिँ हामी बजार गएर तरकारी लिएर आएको थियौँ, अनि हामी त्यसपछि बनायौँ। अनि मम्मीहरू पकाउँदै हुनुहुन्छ। म डार्क चक्लेट खाँदै थिएँ, दिदीले मेरो लागि राखिदिनु भएको डार्क चक्लेट। त्यही हो। अब चाहिँ राति हुन लागिसक्यो। केही छैन गाइस, त्यो भ्लग गए पनि म फेरि सुट गर्छु होइन। म हिँड्दैछु बाटोमा, पसलतिर जान्छु म अब। झ्याउ लाग्यो बस्दा बस्दा होइन, किनकि अब भ्लग त कन्टिन्यू गर्नु पऱ्यो है, आधी भ्लग मजा आएन, त्यही भएर म फेरि गइरहेको छु। नमस्ते हजुरबा। गऱ्यो गाइस, हामी गाइस, अहिले चाहिँ म पसलमा आएँ। अब मलाई झ्याउ लागिरहेको थियो, त्यही भएर अब म एकछिन यहाँ बसेर गेम खेल्छु, त्यसपछि कुरा गरौँला होइन, त्यही हो। सो गाइज, आजको भिडियो चाहिँ म यही एन्ड गर्छु। लाइक, कमेन्ट गरेर सब्सक्राइब गरिदिनु होला। अब भोलि भेटौँला हामी।